16। सापेक्ष समयको गणना अनुसार भन्न सकिन्न कति प्रकारका संवत्सरहरू बित्छन्। भूतपूर्व मुखिया कैदी अभिनव सय एक अज्ञात साँघुरो अँध्यारो र चिसो गुफामा विवश र निरुद्देश्य जिन्दगी बिताउन थाल्छ। अभिनवहरूको कडा पहरामा टुक्रुक्क बसेर पूर्व स्मृतिका तिता मिठा कुरा पुनरावृत्त गरिरहनुभन्दा बढी महत्त्वपूर्ण कार्य केही हुँदैन। सुरु सुरुमा ऊ कुनै पनि पहरेदारसित सम्बन्ध राख्दैन, तर पछि एक्लै चुपचाप बसी बसी वाक्क लागेपछि ऊ बिस्तारै पहरेदारहरूसित कुराकानी गर्न थाल्छ। एक दिन ऊ सुन्छ, 20 नम्बरको अभिनव धर्मगुरुको आशीर्वादले बस्तीको नयाँ मुखिया घोषित भयो। अर्को दिन ऊ सुन्छ, नयाँ मुखियाले अभिनव जातिलाई पहिलो श्रेणीको मनुष्य र यामा जातिलाई दोस्रो श्रेणीको मनुष्य घोषित गर्यो। त्यसपछि बेला मौकामा यामा र अभिनवहरूबीच छिटपुट चाहिँ झगडा, साम्प्रदायिक जातीय ध्रुवीकरण र यामा जातिप्रति नयाँ मुखियाको दमनकारी नीति जस्ता सनसनीपूर्ण समाचार उसका कानमा पर्छन्। पहरेदारहरू खोजी दलका सदस्यहरू फर्केर आएको कुरा गर्छन्, धेरैजसो घाइते भएर, तर ऊ प्रतिक्रिया जनाउँदैन। यसबीच एक दुईजना पहरेदार ऊप्रति बढी नै सहानुभूति प्रकट गर्दै धर्मगुरु र नयाँ मुखियाको फात्तफुत्त आलोचना गर्न थाल्छन्। यी पहरेदारहरू बस्तीमा अन्याय, अशान्ति र निरङ्कुशता फैलँदै गएकोमा चिन्ता पनि व्यक्त गर्छन्, तर भूतपूर्व मुखिया चुप लागिरहन्छ। एक दिन ऊ सुन्छ, यामाहरू सबै बस्ती छोडेर हिँडे अज्ञात दिशातिर। कुन्नी किन भूतपूर्व मुखिया यस समाचारले ज्यादै व्यथित हुन्छ, तर पनि ऊ चुप लागिरहन्छ। त्यसपछि यामा जातिले सुदूर पश्चिमी पहाडमा नयाँ बस्ती बसाएको समाचार आउँछ। समय बितिरहन्छ। अब भूतपूर्व मुखिया कुनै कुरामा पनि चासो नलिकन एक अशक्त वृद्ध व्यक्ति चाहिँ एउटा कुनामा बसिरहन थाल्छ। यसबीच असुर यामाहरूले मन्दिरमा आक्रमण गरी परमपिताको मूर्ति लगेको कुरा उसका कानमा पर्छ, तर ऊ कुरामा चासो लिँदैन, टोलाएर एउटा कुनामा बसिरहन्छ। बस। मूर्ति अपहरण भएपछि अभिनवहरू भीषण युद्धको तयारीमा लाग्छ। मूर्तिका लागि, जातीय श्रेष्ठताका लागि अभिनव जाति र यामा जातिबीच प्रतिशोधात्मक महायुद्ध प्रारम्भ हुन्छ। भूतपूर्व मुखिया यस घटनामा पनि चासो देखाउँदैन। बिस्तारै महायुद्ध लम्बिँदै जान्छ। अभिनवहरूको पुरै जनशक्ति महायुद्धमा होमिएको हुन्छ। त्यसैले कैदी भूतपूर्व मुखियाप्रति ध्यान पुर्याउने फुर्सद कसैलाई पनि हुँदैन। नाम मात्रको पहरामा महायुद्धको समाचार सुन्दै ऊ बस्छ। एक दिन नाम मात्रको पहरा पनि त्यहाँबाट हटाइन्छ, कारण पहरेदारहरूलाई महायुद्धमा बोलाइएको हुन्छ। उसलाई थाहा हुन्छ, अघोषित रूपले ऊ मुक्त भएको छ बन्धनबाट, स्वतन्त्र भएको छ कैदी जीवनबाट। तर यस बेलासम्ममा स्वतन्त्रताको चाहना उसको मनबाट समाप्त भइसकेको हुन्छ। राजनीतिक उत्साह र महत्वाकांक्षाको नाम निशान हुँदैन मनभित्र। यसको बदलामा जीवनप्रति नै निराशाजनक भावना ऊ महसुस गर्न थाल्छ। एक दिन मैले उपयोगिताको महायात्रा थालेको थिएँ, बन्धुत्व भावले प्रेरित भए। अब बन्धुत्व भाव बन्धु बान्धवहरूको अस्तित्व मेटिनुभन्दा पहिले मृत्युको महायात्रामा जानेछु। भूतपूर्व मुखिया अभिनव सय पहरेदारले रहित गुफाबाट एक दिन बाहिर निस्कन्छ र एकमात्र मृत्युको महत्वाकांक्षा बोकेर अज्ञात गन्तव्यतिर लम्किन्छ।